हेलो दर्शकवृन्द, नमस्कार। स्वागत छ तपाईहरूलाई यस डिएन तयारी युट्युब च्यानलमा। आज हामी यो गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीमा नयाँ सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 चैत 13 गते। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 चैत 13। नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76(1) अनुसार प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ। नयाँ मन्त्री परिषद चैत 13 मा गठित। क्रम सङ्ख्या, नाम पद, कार्यविधान। बालेन्द्र शाह पद प्रधानमन्त्री, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ। सुदन गुरुङ मन्त्री गृह। शिशिर खनाल मन्त्री परराष्ट्र। सुनिल लम्साल मन्त्री भौतिक पूर्वाधार तथा यातायात सहरी विकास। विराज भक्त श्रेष्ठ मन्त्री ऊर्जा, जलस्रोत तथा सिँचाइ। खड्गराज पौडेल मन्त्री सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन। सस्मिता पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद। निशा मेहता मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी। डाक्टर विक्रम तिमिल्सिना मन्त्री सञ्चार तथा सूचना प्रविधि। प्रतिभा रावल मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। सविता गौतम मन्त्री कानुन, न्याय तथा संसदीय मामिला। गीता चौधरी मन्त्री कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण। दीपक कुमार शाह मन्त्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा। सीताबादी मन्त्री महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। प्रश्न नम्बर 2 मा रहेको छ, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? साहित्यकार बसन्त चौधरी। प्रश्न नम्बर 3 मा रहेको छ, मानव निर्मित रोबोट आप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वको शक्तिशाली राकेट कुन हो? स्टारसिप। स्पेस एक्सले मानव निर्मित रोबोट आप्टिमसलाई आफ्नो शक्तिशाली स्टारसिप राकेट मार्फत यसै वर्षको अन्त्यमा मङ्गल ग्रहमा पठाउने जनाएको छ। यो प्रक्षेपण र अवतरण सफल भएमा सन् 2029देखि 2031सम्म मङ्गल ग्रहमा मानिस पठाउने एलन मस्कको योजना रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्ने व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? चीन। सन् 2026 मार्च। चीन invasive brain computer interface BCI medical डिभाइसलाई व्यावसायिक बिक्रीको स्वीकृति दिने विश्वको पहिलो देश बनेको छ। चीनको नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसन एनएमपीले पक्षघात भएको बिरामीहरूको उपचारका लागि यस्तो डिभाइस व्यावसायिक रूपमा प्रयोग गर्ने अनुमति प्रदान गरेको छ। अनुमति पाउनेमा न्युराकल मेडिकल टेक्नोलोजीले विकास गरेको नियो नामक उपकरण रहेको छ। ब्रेन कम्प्युटर इन्टरफेस यस्तो प्रविधि हो जसले मस्तिष्कमा उत्पन्न हुने विद्युतीय सङ्केतलाई वास्तविक समय पढेर कम्प्युटर वा मेकानिकल उपकरणहरू नियन्त्रण गर्न सक्छ। यो प्रविधि इन्भेसिभ र नन इन्भेसिभ गरी दुई प्रकारको हुन्छ। हाल स्वीकृति भएको नियो उपकरण इन्भेसिभ प्रविधि हो। लामो समयदेखि प्रयोगशालामा सीमित रहेको बिसिआई प्रविधि आर्टिफिसियल इन्टेलिजेन्स एआईको उदयले विश्वव्यापकतातर्फ अघि बढाउन सहयोग पुर्याएको छ। एआईले मस्तिष्कमा हजारौँ न्युरोनबाट निस्किने जटिल सङ्केतहरूलाई तत्कालै विश्लेषण गर्न सम्भव बनाइदिएको छ। यस क्षेत्रमा अहिले विश्वभर कडा प्रतिस्पर्धा रहेको छ। यसै प्रश्न नम्बर 5 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घको महासचिव को हुन्? कोफी अन्ना र ड्याग ह्यामरसोल्ड। यसै प्रश्न नम्बर 6 मा रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? परी। पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबिआई ब्याङ्कमा प्रयोग भएको हो। नेपालमा पनि रोबोटको सञ्चालन भइसकेको छ।
यसरी प्रश्न नम्बर 7 मा रहेको छ, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियालाई वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? सन् 2026 मार्च 24। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलको सदस्य रहेको जनाइएको छ। सो दुर्घटनामा परी 66 भन्दा बढी व्यक्तिको ज्यान गएको साथै दर्जनौं व्यक्ति घाइते हुने पुगेको छन्। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 असोज 1। यसो बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान अन्तर्गत हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशन हुँदै आएको छन्। एउटै पत्रिकाले यति धेरै भाषामा सामग्री प्रकाशन गर्नु विश्व पत्रकारितामै दुर्लभ मानिन्छ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ? प्रधानमन्त्री। यसै प्रश्न नम्बर 10 मा रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिको वनस्पति पाइने देश कुन हो? ब्राजिल। यो लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, विक्रम सम्वत 2082 फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित संसदद्वारा कहिले शपथ ग्रहण गरियो? विक्रम सम्वत 2082 चैत 12 गते। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा शपथ लिएको हो। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य 274। सिंहदरबार स्थित सङ्घीय संसदको निर्माणाधीन बहुउद्देशीय सभाकक्षमा शपथ ग्रहण समारोह आयोजना भएको हो। प्रतिनिधि सभाको 66 जना सदस्य 18वटा अन्य र अन्य मातृभाषामा शपथ लिनुभएको थियो। ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको थियो। फेरि प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगको बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ? 42%। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा प्रति 1 लाख जनसङ्ख्यामा 227 जनामा क्षयरोग हुने गरेको छ। क्षयरोगको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसको 42% बिरामी उपचारभन्दा बाहिर हुनु हो। समाजमा छरिएर रहेको बिरामी उपचारको पहुँचमा नआउँदा एक्लै अर्कालाई सार्ने र क्षयरोग फैलाउने कार्य बढिरहेको केन्द्रको निर्देशक डाक्टर भुवन पौडेलले बताउनुभयो। नेपाल सरकार तथा विभिन्न साझेदारी निकायले सन् 2010, 2015 र 2018 मा सर्भिलेन्स सर्वे गरेको थिए, तर त्यस्ता स्थानीय स्तरसम्म पुगेर सर्भिलेन्स सर्वे समेत गरिएको छैनन्। नेपालले सन् 2035 सम्म क्षयरोग महामारी अन्त्य गर्ने र सन् 2050 सम्म देशलाई क्षयरोगमुक्त बनाउने लक्ष्य लिएको छ। सन् 2025 को तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित मध्य प्रदेश 25%मा रहेको छन्। क्षयरोगको सङ्क्रमणबाट नेपाल वर्षमै 16,000 जनाको ज्यान जाने गरेको छ। यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? फादर विलियम वार्क। कृति सही शब्द विक्रम सम्वत 2051। यो प्रश्न नम्बर 13 एकदमै महत्त्वपूर्ण रहेको छ। यो प्रत्येक लोकसेवामा पटक पटक यस्तो क्वेसन सोध्ने गरेको छ। यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रश्न नम्बर 14 मा रहेको छ, डब्लुडब्लुएफ को आदर्श वाक्य के हो? For nature, for people, forever. यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, इन्डियन प्रिमियर लिग आइपिएलको 19औं संस्करण कहिलेदेखि सुरु भएको हो? सन् 2026 मार्च 28। सहभागी टोल 10। Group A Chennai Super Kings, Kolkata Knight Riders, Rajasthan Royals, Royal Challengers Bengaluru, Punjab Kings. Group B Mumbai Indians, Sunrisers Hyderabad, Gujarat Titans, Delhi Capitals र लखनऊ सुपर जायन्ट्स। पहिलो खेल रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबाद। आइपिएलको सुरुवात सन् 2008। 18औं संस्करणको विजेता रोयल च्यालेन्जर्स बेङ्गलुरु, उपविजेता पन्जाब किङ्स। यसै प्रश्न नम्बर 16 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिका। मिति सन् 2025 नोभेम्बर 22 र 23।
अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेको थियो। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको छ। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान समावेश छन्। बिमस्टेकमा सदस्यता नभएको सार्क राष्ट्र कुन हो? अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स। सार्क सदस्य नभएको बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा पेट्रोल र डिजलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गते। यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, Institute for Communication and Peace द्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधिमा हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? पाकिस्तान। 163 देश समेटिएको यस सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित देशको रूपमा पाकिस्तान रहन पुगेको छ। यस सूचीमा नेपाल 89 स्थानमा रहेको छ। आतङ्कवादी गतिविधिबाट बढी प्रभावित मुलुक स्थान राष्ट्र स्कोर पाकिस्तान 8.574, त्यसै गरी त्यसपछि बुर्किना फासो, त्यसपछि नाइजर, त्यसपछि नाइजेरिया, त्यसपछि माली, त्यसपछि सिरिया, त्यसपछि सोमालिया, त्यसपछि प्रजातान्त्रिक गणतन्त्र कङ्गो, त्यसपछि कोलम्बिया, त्यसपछि इजरायल। यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग हो हर्मुज जल डमरूले कुन कुन खाडी जोडेछ? पर्सियन खाडी र ओमानको खाडी। विश्वको कुल समुद्री तेल व्यापारको करिब 20 देखि 30% हिस्सा यही मार्ग भएर हुने गर्छ। सबैभन्दा साँघुरो भागमा मात्र 33 किलोमिटर चौडा रहेको यो मार्ग इरान र ओमानको जल क्षेत्रमा पर्छ। संवेदनशील भूगोल र साँघुरो बाटो भएको कारण यो बारम्बार शक्ति राष्ट्रबीचको तनावको तारो बन्ने गरेको छ। यो प्रश्नको होइन प्रस्तुतकर्ता अथवा लेखक चाहिँ टङ्केशीजी हुनुहुन्छ। ल धन्यवाद, राम्रोसँग।